धनी व्यक्ति एलन मस्कको कम्पनी न्यूरालिङ्कले दोस्रो बिरामीमा आफ्नो ब्रेन चिप प्रत्यारोपण सफल भइरहेको दाबी गरेको छ। कम्पनीका अनुसार एलेक्स नाम गरेका व्यक्तिको दिमागमा शल्यक्रिया गरेर चिप्स राखिएको छ। उनले अघिल्लो महिना ब्यारो न्युरोलोजिकल इन्स्टिच्युटमा न्यूरालिङ्क इम्प्लान्ट प्राप्त गरेका थिए। कम्पनीले एलेक्सलाई शल्यक्रिया गरेको अर्को दिन नै डिस्चार्ज गरेको र उनको उपचार सहज भएको बताइएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अहिले उनले भिडियो गेम खेल्ने आफ्नो क्षमतामा सुधार गर्दै आएका खबरमा उल्लेख छ। यस्तै उनले 3D वस्तु डिजाइन गर्न कम्प्युटर सहायता प्राप्त डिजाइन CAD software कसरी प्रयोग गर्ने भनेर सिक्न थालेका छन्। यसले कार्डियोप्लेजिया अर्थात् पक्षघातको एउटा रूप भएका व्यक्तिले आफूले चाहेको काम गर्न ठूलो मद्दत पुग्ने कम्पनीले जनाएको छ। न्यूरालिङ्कले गएको वर्षको जनवरीमा पहिलो मानव मस्तिष्क उपकरण शल्यक्रिया गरेको थियो। मस्तिष्कमा शल्यक्रिया गरेर चिप्स राखेपछि मानिसले सोचेको कुरा कम्प्युटरले नै गरिदिन्छ। उदाहरणको लागि प्यारालाइसिस भएको व्यक्तिले कुनै कविता सोच्यो भने मस्तिष्कमा राखेको चिप्सले कम्प्युटरमा आदेश दिन्छ र कविता टाइप हुन्छ। यसको माध्यमबाट शरीर नै नचल्ने मानिसले पनि भिडियो गेम खेल्ने, कम्प्युटरमा अनेक काम गर्ने लगायतका गतिविधिहरू गर्न सक्छन्।